हेलो, हाई, सेवा, नमस्ते। फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो यस च्यानल शर्मिला ब्लग रुरल नेपाल क्वेस्टमा। आशा छ एकदमै सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ, मस्त हुनुहुन्छ, व्यस्त हुनुहुन्छ, धेरै कमाउनुहुन्छ, एकदमै खुसी हुनुहुन्छ भन्ने। अनि हामी पनि तपाईँहरूको आशीर्वादले, मायाले अनि सम्झना, धेरै धेरै मिठो सम्झनाले गर्दाखेरि मिठो तरिकाले जिन्दगी बिताउँदैछौँ होइन, एकदम आराम कुशलका साथ, रमाउँदै, उफ्रिँदै, नाच्दै। मैले आज पनि म यो हाम्रो गाउँघरमा चाहिँ के छ सिस्टम भने, कार्जोहरू गर्दाखेरि, कार्जो भन्नाले विवाह, छेवर, गुन्युचोला, व्रतबन्ध, पास्मी, न्वारन, अलिक बृहत् तरिकाले अलिक ठुलो गर्दा चाहिँ भाइ सल्लाह गर्ने चलन छ हाम्रो गाउँमा। भाइ सल्लाह भनेको चाहिँ अब हाम्रो भाइ बाँधिएको हुन्छ गाउँमा होइन। हाम्रो भाइ बाँधेको भन्नाले जस्तै 20-25 घर, 25-30 घर, 10-15 घर चाहिँ भाइ बाँधेको हुन्छ। अनि त्यो भाइले चाहिँ कार्जोमा सबै काम गर्छ। अनि कार्जोमा त्यो भाइहरूले चाहिँ दिने, पाहुनाहरूलाई हेर्ने, अनि पाहुनाहरूलाई व्यवस्था गर्ने, पकाउने, खुवाउने, हरेक कुराहरूको चाहिँ व्यवस्था त्यो भाइले गर्छ। अनि त्यो भाइ सल्लाह चाहिँ छ आज यहाँ तल हाम्रो गाउँमा। त्यहाँ चाहिँ म पनि भाइमा छु, हाम्रो समल काकाको घरमा। अनि त्यो भाइ सल्लाहले भाइहरू र गाजी भएर चाहिँ त्यहाँ चाहिँ के अरे कार्जोको कुराहरूको निर्णय गर्छ होइन। कार्जो कहिले गर्ने, कति निम्तो गर्ने, अनि कति कति चाहिँ के अरे सुँगुरहरू काट्ने, राँगाहरू काट्ने, दाउरा साउरा ल्याउने, रोटीसोटी पकाउने होइन, रक्सी कति उठाउने, के के माग्नुहुन्छ उहाँहरूले होइन, त्यही त्यो हामी भाइहरूले चाहिँ दिनुपर्छ। र पछि हाम्रो कार्जो हुँदा पनि उहाँहरूले फेरि त्यही अनुसार सहयोग गर्नुहुन्छ। अनि त्यसलाई नै हामी भाइ सल्लाह भन्छौँ। भाइ सल्लाहको लागि चाहिँ म झर्दैछु। साथीहरू हेर्दै गर्नु होला है त राम्रोसँग। ल, बिहानी बिहानी पखाको टाइम छ। हेर्नुहोस् हाम्रो गाउँहरू यस्तो चाहिँ मजाले। यस्तो चाहिँ घाम आइरहेछ ट्याक्क। ल साथीहरू, म चाहिँ अब यहाँ हाम्रो लप्टे देवाको घरमा आइसकेँ। देमा, ओ देवा, जाने हो?
जाने त।
ल जाउँ न। कति बेला जाने हो? साह्रो दिनुहुन्छ देमा? अरे आज त घामले यार। रेडी भएको तपाईँ?
के त नि?
उहाँ हाम्रो देवा बडाबा पनि पुरै भाइमा हुनुहुन्छ। हामी जाँदैछौँ अब देवासँग चट्टसँगले। अलैँची? होइन, कस्तो अनि आज भोलि त फल्दैन होइन र, खाइदियो?
डन्ठाहरू मारेर, काटेर, भाँचेर।
कसले हो?
खै, मसिनो केटाकेटी हो त्यो।
त्यो खतम गर्छ नि त।
उको रमेशको बाउको नातिनीहरू हो। र आइतराको नानी।
यहीँ झार्नु भएको ढुङ्गा चाहिँ? गोरु जोत्ने हो आज जेठा?
4500को।
यहाँ चाहिँ हाम्रो मिलन भाइको गोरु जोत्नुलाई एकदम रेडी गर्दैछ, हेर्नुहोस् है साथीहरू। जेठाले मकै छर्ने रहेछ पुरै। हाम्रो मिलन राई, ऊ पनि एकदम चर्चित ब्लगर हाम्रो पाङखाङको, उसको पनि च्यानल छ, सब्सक्राइब गरिदिनु होला। मिलन सापाङ ब्लग र सकिलो राई ब्लग भन्ने। सागपात?
यहाँ छ यो।
ए, यो हल्का मिलाउँदा भइहाल्छ। ल, कुबिन्ड आमामा रास थुपारेछ जेठाले हेर कसम। सुँगुर चारो चाहिँ खतरा हुन्छ यसको चाहिँ लास्टै दामी गरी। ल, रेडी गरौँ न, जाउँ। हामी त गएर यसो भेलासेला हुनु पऱ्यो नि हौ, चाट्टसँगले। टाकटुक। ए नानी, के गर्छौ कसम यार?
अलिअलि तप्त गर्दैछ।
साह्रै ज्ञानी हो यार, बिहानदेखि पढ्दो रहेछ। के गर्छ है बुढो मान्छे? जोत्नु आँटेको के हो बिहान बिहान यार? अलिक खुवाउनु पर्छ बिहान बिहान, जोत्नु हुँदैन गोरु। मेरोमा चाहिँ छैन रहेछ हौ।
हाम्रो चाहिँ छ नै होला, हेरेर आउनु पर्यो।
कसम।
काठ बोक्नु जाने हो।
ए, डन्डा दन बोकै अब केटा नवरस दाइ आइपुग्नु आँट्यो होला।
पुगिहाल्छ नि। एक पाखी तिर्नु पर्ने छ। ल, त्यसो भने।
रक्सी होला।
ल।
मेरोमा चाहिँ छैन रहेछ हौ। बुलुकोमा मैले खासै उठाइन रहेछु।
होला।
उको मेरोमा चाहिँ उसको उमा तिरेछ।
अब चाहिँ कार्जोमा गऱ्यो भने खासै नउठाउनु पऱ्यो कि यो पनि।
जाडो छ जेठा, जाडो बढी छ।
हजुर ए बाचा हान न, आफ्नै होला।
बासा खिच्नुभएको तपाईँले
ल हामी चाहिँ यहाँ मिलान भाइसँग टक्क जाँदैछौँ भाइ सल्लाहमा। अहिले चाहिँ हामी यो हाम्रो गाउँको बिच टोल अथवा पुठे डाँडा भन्छ, यो चाहिँ पुठे डाँडामा चाहिँ आइपुग्यो, पुठे चौतार। हाम्रो गाउँको निकै सेन्टर ठाउँ हो यो। ल यहाँ चाहिँ चौतारो छ मजाको, यो सबभन्दा सेन्टरको चौतारो। यहाँ बेसरी मान्छेहरू चाहिँ बिसाउँछ, गजबको छ यो ठाउँ। ल दर्शक साथीहरू, हामी चाहिँ एकदम बिच टोलमा अनि कता हो केटा?
नै हो नि, बोलाउँदै सुन्दैन त।
ए होइन, त्यो केटो अलिक सुन्दैन नि त। बिच टोलमा यहाँ चाहिँ एकदम घरहरू बाक्लो छ हाम्रो ठाउँको होइन। यहाँ हाम्रो गाउँको लाउडेहरू
सुन्दैन।
दुई तिन गाडी हुन्छ,
एक एलपी जति आउँछ होला हौ।
एक एलपी। ल हामी चाहिँ अब आइपुग्न पुग्न लाग्यो। यहाँ चाहिँ घरै घर, यता हेर्नुहोस् ल, यता पनि घर, यता पनि घर, सब घरै घर यस्तो छ। वस्तु पनि टन्नै रहेछ। यो चाहिँ हाम्रो अर्जुन कुमार राईको वस्तु। उहाँले चाहिँ जमानामा 50-60वटा जति गाई पाल्नु भएको थियो, अहिले चाहिँ अलिक बुढो भएर घटाउनु भएछ र पनि थुप्रै छ गाउँमा। यति वस्तु पाल्ने मान्छे छैन हाम्रो गाउँमा, 10-15वटा जति चाहिँ रहेछ। यस्तो छ। सनाबा कता हिँड्नु भएको हो? त तपाईँ पनि भाइमा हो? ल हाम्रो साना बाउ पनि भाइमा आइहुँदैछ। यही घर हो हाम्रो सोमल काकाको घर। यहाँ चाहिँ हामी आज भाइ सल्लाह गर्छौँ। भाइ सल्लाह गरेर के गर्ने, गुन्यूचोला गर्ने, छेवार बिहे के गर्ने, त्यो त अब हामीलाई थाहा छैन, अहिले भरे थाहा हुन्छ। सल्लाहमा चाहिँ तर हामी आउँदैछौँ यहाँ। अब हामी फर्स्ट भइयो कि क्या हो?
होइन बाउ सेकेन्ड हो भान्जा।
ल सेवा है, सेवा है बाङा, सेवा है देवा।
सेवा सेवा सेवा
ल ल खाजा खाइसक्नु भयो?
हजुर हजुर।
आमामा चटाक चुटुक छैन के अरे यार, यता राखेर है पक्का गुन्द्री सुन्द्री ओछाएर तपाईँहरू त अनि छिटो हुँदो रहेछ हौ।
ओ कविको
ल बाफुरी होइन, घरभित्र जतिकै लिप्नु भएको छ त आँगन पनि होइन, अनि भित्रै जस्तो भइसकेछ नि त यता पनि है, पुरै छाना यता आँपले यता है।
छिटो नि हामी त। हजुर हामी त एकदम
ल बसौँ न तपाईँ नै सानो भयो टक्कसँगले।
गुन्द्री पनि 1 किलोमिटरको।
यहाँ हाम्रो सम्बल काका घरमा आइसकेको छु। यहाँ चाहिँ अब हाम्रो भाइ सल्लाह हुन्छ टक्क हाम्रो अब होइन, हाम्रो उहाँ गाजी बुढा भनौँ न घरबेटी, उहाँले चाहिँ अब के गर्ने, अब छेवार गुन्यूचोला बिहे के गर्ने अहिले हामीलाई भन्नुहुन्छ नि, त्यही अनुसार हामी छलफल गर्छौँ होइन।
हिजो बेलुका
अनि उहाँहरूले अब के के माग्छ भाइमा, के के सहयोगहरू माग्नुहुन्छ, आर्थिक सहयोग चाहिँ के अरे बलको सहयोग, दिमागको सहयोग, त्यो सबै चाहिँ हामी भाइहरूले उहाँलाई सहयोग दिनुपर्छ र उहाँले पनि हाम्रो हुँदाखेरि दिनुहुन्छ।
त्यही गाडीमा
गाउँमा अब के घरै घर मात्रै मान्छे छैन,
खुल्छ त यस्तो ठाडो पार्नु छ नि त फोन।
खुल्दैन छैन कसङ्गले
अनलक सेन्सर के फोन
यस्तो हो कि। सबैजना आउनु हुँदैछ यहाँ अब भाइ सल्लाहको लागि चाहिँ भेला आउनु हुँदैछ। नवराजै पो देवा आउँदैछ पर ट्याक।
ए हामी अब फेरि आएर बस्दैछौँ।
ल आउनुहोस् है, आउनुहोस् है, सेवा भन्नुपर्छ हामी राईले चाहिँ। नमस्ते देवा।
नमस्कार हजुरहरूलाई।
ल यता पनि आइपुगेछ, नमस्ते।
नमस्कार।
ल सबैजना नमस्ते। यता बस्नु अरे, गुन्द्रीको साह्रो अपमान भयो अरे हौ।
गुन्द्रीको अपमान भएर यहाँ बस्नु न।
गुन्द्रीको बसाउ न ड्याङ्की ड्याङ। ल यहाँ चाहिँ हामी सल्लाह गर्नलाई पुरै रेडी अवस्थामा बसिरहेको छौँ सबैजना। सबै के हो, मेरो क्यामेराले त सबै ह्यान्डसम देखिन्छ कि के हो है, खतरा ह्यान्डसम देखिरहेछ त यार।
वाइट गऱ्यौ नि, निचोरी पठाउनु पर्छ ग्यास्ट्रिक त।
अब चाहिँ कुट्छ है, सब कुट्छ यो मान्छेहरूले सबै कुट्ने।
आउनु बहिनी, आउनु आउनु आउनु। तपाईँहरू पनि आउनु।
म त अर्कैमा बस्छु नानी, म त
यो हिउँदा पनि फल्दो रहेछ है यो।
कोही कोही बाह्रमासे फल्छ।
सुक्खा नै हुँदैछ अझ, सुक्खा नै अति नै सुक्खा।
ए ल
यस्तै छ अब कहाँ ज्वरो लागोस् त नि।
ल है, हाम्रो यो भाइ सल्लाहको लागि उहाँहरूले चाहिँ एउटा रित चाहिन्छ, त्यो रित चाहिँ ल्याउनु हुँदैछ, यहाँ राख्नु हुँदैछ।
अनि बोनको पनि छ।
त्यो लाइट यताबाट पर्दो रहेछ हौ है जेठा।
बोनको पनि
चिराउरो जे होस् दाम घटेन भने एक दुई साल चिराउरो खेतीबाट मान्छे निकै उठ्छ।
यहाँनिर अब भाइ साहब
तर हाम्रो त खै उम्रेन जेठा।
ल
हाम्रो चाहिँ बन्दैन
हाम्रो यो किराँतीहरूको संस्कारमा जे गर्दा पनि, जे काम शुभ काममा पनि दुःखको काममा पनि यो जाँड रक्सी अनिवार्य चाहिँदो रहेछ। यो जाँडो रक्सी मात्रै छ यहाँ, अनि चटनी सटनी
अलिक पिठो हुन्छ।
हजुर, यो खास चाहिँ हाम्रो कठुवा र चिन्डो चाहिने हो है। अब यो छिटो छरिटो अहिले सबैको घरमा बोतल चाहिँ हुन्छ।
यो बोतल फल्यो, चिन्डो फलेन।
होइन, यो पनि उतिर
4 लाख 5 लाख कमाउँछ नि। अनि त्यो चाहिँ बोतल चाहिँ टिप्दैन, टिपिन्छ। त्यसको चाहिँ काठमाडौँमा घर पनि छ, एउटा कार पनि छ गाडी। अनि बेलुका
पैसाले पैसा तान्छ भन्छ नि।
ए त्यो सुन बुढो,
सुन बुढो के
होइन, त्यसको त अनि 52 तोला कि 53 तोला पो लागेको छ त त्यसले त।
उसको नि 100 तोला पुऱ्याउने इच्छा गरेको नि।
कसको नानी हो? कवि सोल्टीको टेकको हो?
100 तोलाको 1 किलो रहेछ।
यहाँ चाहिँ भाइ सरलाई लागि सबैजना आइसक्नु भएको छ।
मैले अस्ति झापा जाँदाखेरि त्यो बाट ल्याएको थिएँ कि मिलबाट।
कुराकानीहरू
चाहिँ अब पैसा खाजी ढोक्नु पछि चाहिँ कर्म चलाइ मुमाङ लिएर छ एउटा अब कोङै अब यो मानिस होला नि हामी अब नबिहेपछि अब आफ्नै त भन्नु पऱ्यो। कसो गुन्यूचोली कर्म चलाइ मुमाउ लागि एउटा जम्मै ओ बेला है मलाई उसा बल्ल अब डोटमा ल्याएर छ। अनि मुनका उसा सल्लाह मुन्नेमाका उको दीक्षा माङको कुन्नौ लागि है। मिलन सर, यो तपाईँले यसो
ज्ञान बहादुर काकालाई दिनु त।
आज एकछिन
आँखै देख्दिनँ र चस्मा ल्याइन।
होइन, यहाँ खेसरा हो त्यो फाइनल म पछि लेखिदिउँ होला नि।
चस्मा बेगर हामी
चस्मा ल्याउनु नि।
मुणका उनका मितुङको चाहिँ दिनेश माइयो बाँचुन पछि माइ हे मान्लो हे ल बाँचुन।
हुन्छ, उहाँको प्रतिनिधिहरू आउनु भएको छ नि त, उहाँहरूलाई पक्रिराख्दा हुन्छ के के पक्रिने होइन।
बाँचुन दिया त यहाँ थियो अलिकति टाढो पर लिसा उसा चेपची हे खानु लि होला मका
के के
रोपनी तिरानी लेखिदिनु न, रोपनी तिरानी।
मेन चाहिँ सावेनी चाहिँ अलिक खुरुनुङको रिता लेकावा छेमुङको पायाङ खोको युङमा
साउनी
सावेनी पड्का अरू चाहिँ यहाँ दिया त अङ्गे भयो दिदी
बुढो मान्छे भेटिन
के 2 दिन त हो।
ल, हाम्रो ज्ञानबहादुर काका धियातोङ भनेको चाहिँ यो कार्जोको सबभन्दा ठुलो मान्छे। उहाँले चाहिँ अरौ पठाउ गर्नुहुन्छ अरूलाई सबैलाई। उहाँले जे जे भन्नुहुन्छ त्यो सबै अरूले मान्नुपर्ने हुन्छ।
सहयोगी बाँचुन पायाङ बेनके बेमा पक्किनु भनेको।
ल, साउनी नरस दाइ आउनु भएको छैन, उहाँको प्रतिनिधि श्रीमती उहाँ हुनुहुन्छ हाम्रो भाउजू। साउनी भनेको चाहिँ मासु चाहिन्छ कार्जोमा होइन, मासुको त्यो स्केल गर्ने, कति पकाउने कति काट्ने के काट्ने भन्ने कुरोहरूको चाहिँ साउनीले गर्छ सबै।
लु
एकछिन मेरो पार्टनर अर्को खोज्नुपर्छ।
यो बैदारी अब चाहियो साउनी त
लेख्ने हाम्रो विशाल दाइ, उसले चाहिँ स्ट्यान्डर्ड काम पाएको केटाले कपी र डट पक्रिने बस्ने आनन्द।
यसो मासु सासूको लागि
सावनी मासुहरू सबै स्केल गर्ने कार्जोमा के काट्ने कति लाग्छ कसो भनेर। ल, अब दिवनी बोलाउन यता, दिदीहरू यता आउनु न।
यता बोलाउन, यता आउनु,
यहाँ त गर्नै पर्छ,
आउनु पर्यो नि त।
उहाँहरू चाहिँ दिवनी भनेको चाहिँ आउने जानेलाई रोटी रक्सी जाँड बिउ चिसो तातो सबै दिने है उहाँहरूले। चाहिँ। अमला दिदी हाम्रो भान्जी सबै हुनुहुन्छ उहाँ बुहारी नानीहरू।
रामसिंह चाहिँ छैन कोही के हो नि?
ल, हाम्रो जीवीराम भाइ चाहिँ भान्सी लिडर है। भान्सी लिडर भनेको चाहिँ भान्सामा कामदारहरूलाई काम लाउने, अराउ पठाउ गर्ने, के के पकाउने कति पकाउने भन्ने कुरा चाहिँ उसले स्केल गर्छ। कति पाती भात पकाउने, मासु पकाउने अनि अरू हुन्छ भान्सीहरू सहयोगी सबै उसले अराउ पठाउ गर्छ।
अनुमान होला।
म त अनुमान गर्नै जान्दिनँ।
बुढा मान्छे
कसले देख्नु भएको छ नि?
ससुराले देख्नु भएको होला।
भाउजूहरूको।
त्यही त अब मेरो छोरीहरूको अब फेरि यता भाउजूहरूले फेरि
अनि छोरी चेलीहरूलाई पनि नगर्नु पर्यो।
ए मामालाई
तपाईँहरूलाई होइन, नडराउनुहोस् न।
पाङखाङ सिरपुसर फलाटे सबै होइन त?
अनि अनि ऊ तिम्मामा
भनेपछि त ठुलो हो नि, कहाँ सानो हो र?
सावा खोलादेखि यता टाढोको लेख्नु नि तिम्माको चाहिँ अलग अलग लेख्ने र
ऊ रक्षे र अनि त्यो दिदी पनि पहिला मन दुःख गर्दै थियो र दिदीले पनि गरिदिनुपर्छ होला।
टिपिदिउँ न त, त्यो बाहिरको चाहिँ भुल छ कि, त्यही भएर टिप्नु पर्ने हुन्छ कि अवस्था।
गाउँको त अब
तिम्माको तिन घर टिप्नु पर्दैन।
रच्छे साइला चाम्लिङ्गे, चाम्लिङ्गे भनेको को कहाँनिर पर्यो?
गेनेहरूको घर छेउमा।
मन दुःख गर्दै थियो पहिला मलाई।
ए हुन्छ। उहाँहरूले चाहिँ अब घरमै बनाउनु हुने रहेछ, तर धेरै रक्सी पनि चाहिँदैन हो। 1500 रुपियाँ घरमा बनायो भने काफी हुन्छ।
1500 रुपियाँ होइन मुरी।
अहिले गाउँमा होइन नबनाउनु
लाउनेले अब खुसीले आधा केस लाए पनि एक केस लाए पनि आफ्नो खुसी।
हजुर।
तिन चारवटा लाए पनि आफ्नो खुसी, त्यहाँ अब लेखेको हुन्छ पछि अब त्यही अनुसार।
ऊ निम्तालहरू लेखिसक्नु भयो?
निम्तालु पनि लेख्नु पर्ने हो।
मलाई दिनु है।
रोडदेखि उता गर्नु हुने तपाईँले? ल, रोडदेखि मासतिर कसले गर्ने?
सबै भाइ नै रहेछ।
हजुर
रोडदेखि बाजे, सानो बाजे, भैँस खर्क, सागे, बिखे, हिराङमा टोल सबै गर्छु।
मावली सबै लेखिदिउँ न।
उता पर गएपछि
अनि
नाम पनि लेख्नुपर्छ?
पर्दैन पर्दैन।
मावली लेख अनि सबै भनेर लेख।
त्यहाँ उहाँ गएर सोध्दै गर्ने हो क्या गएर?
यति मात्रै हुन्छ?
एक नम्बर दुई नम्बर दिनुहोस् न।
बुल्टिन फाल्टै होला नि त।
ल अब भाइ सल्लाह सकियो, अब खानुपर्छ।
भए पनि सन्देश भनेको सन्देश हो।
खाऊ खाऊ खाऊ।
ने जेठा
म त
ने बुढा रक्सी त खोइ
यहाँ रहेछ
पहिला खोलाले काटेको, पिखा खोलाले काटेको
सावा होइन रहेछ।
ल हाम्रो चाहिँ यहाँ अब लगभग भाइ सल्लाह सकिएको छ र उहाँहरूले चाहिँ अब किराँतीहरूको राईहरूको राईको मही, राईको चिया बाँड्नु हुँदैछ। यो चाहिँ जाडोमा चाहिँ खाएपछि एकछिन ततिन्छ कि मजाले।
कहिले आउने
बुढाहरू खाऊ न खाऊ।
अलिकति बिगार्छ त्यसले।
खोटाङपट्टि त भाउजूले गर्दा राम्रो हो। ने भाउजूले गर्नु खोटाङपट्टिको। म खाँदिनँ मामा।
सधैँ
पर्दैन।
हाम्रोमा चाहिँ यसरी कार्यहरू गर्दाखेरि भाइ सल्लाह गरिन्छ र भाइ सल्लाह गरेपछि यसरी खाइन्छ मजाले। हाम्रो राईहरूको चाहिँ के अरे मही चिया होइन, चटनी सटनी पुरै बाँट्नु हुँदैछ, यता खानु हुँदैछ मजाले। त्यसपछि अब हामी बिस्तारै लाग्छौँ घरतिर। ल हेर्नुहोस् यसरी।
अरूलाई दिनुहोस् न, यतातिर।
खाउँ न खाउँ, जाँडहरू खाउँ, रक्सीहरू खाउँ, चियाहरू खाउँ, दिउहरू खाउँ, चटनीहरू खाउँ।
तपाईँको है बिखे बुद्ध चित्तदेखि त्यो जर्ने सर्ने टाकटुक।
यता चाहिँ कताको माझा टोलभित्र त सबै भाइ होला।
प्रकाशहरू
मास्तिर माटोको जेबियाङको भाउ पर्यो है।
निम्तो गर्ने
पल्लो टोल, पल्लो टोल। रोडदेखि उधो मेरो टाकटुक तल बाजे दुईटा बाजे
तल्लो रोडदेखि
तेर्सो रोड, मेन रोड कहाँ छ तेर्सो?
बिखे एरिया चाहिँ कसले गर्छ? बिखे एरिया
बिखे
बिखे कविराज,
कविराजको टाकटुक।
ल त्यो भइगयो। मैले
झन् घरभित्रको भाइहरू गर्नु पर्यो।
मेरो यो बाजे, ठुलो बाजे, सानो बाजे, यता सुन्नु है।
भइगयो सानो
भैँसी खर्का, सागे, हिराङमा टोल।
भयो त सक्यो।
शान्तराजले भन्यो त्यहाँ मुख्य
बिखे मात्रै भयो, फेरि त प्रकाश माइलाको एरिया फाल्टै एकजना।
सल्लाह भइसक्यो, अब खाने सल्लाह हुँदैछ, यहाँ खाँदैछ सबैजना। पुरै चिसो तातो खानु हुँदैछ, कोही कोही बाँट्नु हुँदैछ त्यतिर है ढुक्कहरू। यहाँ देवाले चाहिँ ल्याउनु पर्छ नि, नत्र म के हो, म खाने त।
18 गते भतेरहरू बनाउने, सुँगुरहरू।
यसो गर्नु नि, 18 गते यताको एक दुईजना यतै बसेर भतेर सतेर बनाउनु, हामी माथि सुँगुर काटेर
सुँगुर मासतिर हो सबै।
नवराजकोमा र नवराज कतिकोमा।
अनि माथि कति चार तसमा 5 घर त रहेछ भाइ, अनि कहाँ भ्याउँछ?
होइन कि मतलब अब आधी एक दुईजना यता बस्छ नि, पठाउँछ नि त।
ए मणिराज छ,
मणिराज
तिनवटा यहाँको पनि काट्नै पर्यो फेरि।
बिहान अनि यहाँको नकाटे नि तरकारी चाहियो नि त।
माथिकै काटेर पठाउनु न।
म चाहिँ अलिक रोगी पऱ्यो साथी, त्यही भएर यस्तोहरू मात्रै लिन्छु।
यहाँ
यसो गरौँ न, माथि दुईवटा सुँगुर होइन त, एउटामा 6जना जति, एउटामा 6जना जति भने 12जनाले भ्याउँछ।
नजिक नजिकको भाइहरूमा चाहिँ म ऊ माग्नु पर्यो, एक दुईवटा गुन्द्रीहरू यतातिर।
सुँगुर काट्न आउनु नि अलिक सक्नेहरू भरे त मासु पनि बोक्नुपर्छ।
अनि साइलीमतीलाई चाहिँ तपाईँ नै नजिकको भाइ।
ल हाम्रो भाइ खालाई गरिदिने सकिँदैछ अब। रक्सीहरू खाउँ, जाँडहरू खाउँ सबैजना। यहाँ मात्रै तातो रहेछ हौ जाडो यार, त्यो जाडोले।
17 गते अनि पिठोहरू भिजाउनु न, चामलहरू भिजाउनु, तपाईँहरूले भिजाउनु नि कि भन्नु नि त्यहाँ दिवेनीहरूलाई।
भिजाउनु त घरकोले भिजाउँदा हुन्छ,
भिजाउनु, कुट्नु कुट्नु।
भइसक्यो।
17 गते नै कुट्नु पर्यो, 18 गते पार्ने। 17 गते कुटेर कुट्नेहरू चाहिँ अब
सबै उठिहालेको।
16 गते भिजाएको चाहिँ 17 गते कुट्नु ठिक्क हुन्छ।
हो त, सधैँ कहाँ गुन्द्री दिन्छ त गाउँघरमा आइराख्ने मान्छेले बेर त दिँदैन होइन सानो यसरी लिनुपर्छ त राईको चिया बिहान बिहान टक्क
बेलामा संजोग परेर पो त।
नखाने मान्छे अर्ग्यानिकको सानो भयो, सबै देखाइदिनु न हाम्रो दर्शक वृन्दहरूलाई।
एकदम अर्ग्यानिक हाम्रो पुर्खाहरूले पत्ता लगाएको
पिँडालु भन्छ होइन त सानो? ल काकाजी हामी लाग्यौँ है त। ल होइन पिँडालु नखाने धेरै भयो।
पिँडालु खानु नि।
लु फुपूहरू बिस्तारो निस्किनुहोस् है। ल साना बाउ, ए ल दाजु देवा निस्किने के के गर्ने तपाईँहरू? लु जेठा जाउँ गइसक्यो। ल ल सबैजना छुटौँ है, ल सबैजना फेरि भेटौँ। ल ल हामी चाहिँ अब यहाँ भाइ सल्लाह सकेर हाम्रो समल काकाको छोरी नुवामी राईको चाहिँ गुन्यूचोलो फागुन 19 गते दिनु हुँदैछ। त्यसको लागि चाहिँ हामी भाइ सल्लाह गरेर अब फर्किँदैछौँ। अनि
ल ल ल जाउँ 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 जाउँ।
बिष्टपारसम्म झर्दैछ अहिले टुसारो। त्यो तुवालो लागेर के
यो उम्मी भएर मागौँ भनेको त जय कुमारलाई त्यहीँ पठाएको।
कुन चाहिँ ए यो सबै गोरु जोतेदै लैजा भनेको घाँस।
बाबाको त्यहाँनिर एउटा भैँसीलाई पनि घाँस कति छ?
तपाईँहरूको त चलाउनु न, लु जाउँ है।
ए ल त्यताबाट जानु नि त बरु। ल ल गोठदेखि जाने तपाईँ चाहिँ भाउजू।
गोठदेखि जानु पऱ्यो बाबा, गोठमा माथि
ल आउनु नि त। टिन्टा छ दसहरूमा सबै मरेछ, टिन्टा मात्रै छ अरे।
बिचरा त्यो घाटो लाग्यो नि उसलाई।
हजुर ल भाउजू छुटौँ है त।
हस् भाइ, अब जान्छु ल ल त हस् हस् ल
ल जानुहोस् है भाउजू। ल
गएर।
ओके। दर्शक साथीहरू, भाइ सल्लाह कुनै पनि कार्यक्रम गर्दाखेरि यसरी हाम्रो चाहिँ गाउँमा भाइ सल्लाह गरिन्छ। तपाईँहरूले हेरिहाल्नुभयो कसरी गरिँदो रहेछ होइन। सबैले आफ्नो कामको जिम्मेवारी दिन्छ त्यहाँ। अनि जिम्मेवारी लिएपछि सबैले त्यो कार्यको दिन चाहिँ, कार्यक्रमको दिन चाहिँ हामीले काम गर्नुपर्ने हुन्छ। अनि म चाहिँ अब घर आइपुगेँ। अब भिडियो चाहिँ मैले यहीँ सक्नु छ है, धेरै के खिचिराख्नु अब यहाँ पनि होइन, खानासाना खाने यताउति काम गर्ने हुन्छ, अरू त धेरै के हुन्छ र अब भन्दै हाम्रो भिडियोहरूलाई स्किप नगरी एकदमै सुरुदेखि अन्तिमसम्म माया गरेर हेरिदिनु होला। अनि हाम्रो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने प्लिज एकदमै सब्सक्राइब गरेर हामीलाई सपोर्ट गरिदिनु भन्दै फेरि नेक्स्ट भिडियोमा हामी भेट्ने बाचाका साथ। Bye bye.